नरौ सागर, नरौ। बरु मलाई भन, तिम्रो यो अवस्था कसरी भयो? तिमी यहाँ कसरी फस्यौ? मलाई एकदमै अचम्म लागिरहेको छ। अस्तिदेखि नै तिमीलाई भेट्न आउन खोजिरहेको थिएँ, आफै बिरामी परेर भेट्न आउन
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँनिर भने साथीहरू एकदमै सागरलाई भेट्नका लागि भने साथीहरू सागरको सर पहिले नै आउनुपर्ने र अहिले आएका छन् साथीहरू, र धेरै अगाडि आउनुपर्ने साथीहरू, त्यस्तै कारणले आउनु भएको छैन भन्ने खालको कुरो गरिरहेको अवस्थामा हामीले भेट्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू यति धेरै आफू काम गरेको साउ मालिकले पनि आफूले यति धेरै मान्नु अनि माया गर्नु भनेको साथीहरू एकदमै साथीहरू भाग्यमानी हो सागर, त्यो भाग्यमानी मान्छे हुन्। तर साथीहरू भाग्यमानी मान्छेलाई नै हरेक चोट व्यथाहरू पर्ने रहेछ भनेर हामीले एकदमै राम्रोसँग थाहा पाउन सकिन्छ है त।
कुरा के हो भन त?
खै सर, के भन्नु, जुन गुन्डाहरू पैसा लिनका लागि मेरो पछि लागेर आएका थिए, पछि भरे तिनीहरूलाई पैसा नदिने भएपछि तिनीहरूले नै मलाई यसरी फसाए।
अनि छानबिनमा किन यति लामो समय लागेको छ सागर? तिमीले आरोप लगाएका आरोपितहरूलाई पनि समाइसक्या भन्ने सुनेका थिएँ, अझै केही टुङ्गो लागेको छैन?
छैन सर, छैन। खै कहिले टुङ्गो लाग्ने हो? त्यो घटनामा सहभागी भएका धेरै अपराधीहरू अझै पनि फरार छन्। तिनीहरूलाई प्रहरीले खोजिरहनु भएको छ। एक न एक दिन सब दिक्क जितला भनेर आश गरेर बसेको छु सर।
अनि सागर, तिमी यहाँ यस्तो अवस्थामा भएको बेला कान्छीले पनि तिमीलाई छोडिन्। तिमीलाई कति पीडा भएको होला, कसरी सहेका छौ तिमीले? कान्छीले
साथीहरू सागरलाई पर्नु समेत परेको चोट छ र उता सागरको सर पनि भेट्न आइसकेका छन्। तर अब गर्न सक्ने भनेको के छ त साथीहरू? एकदमै साथीहरू सान्त्वना दिनु बाहेक केही पनि छैन साथीहरू। पक्कै पनि सागरको सर पनि साथीहरू सागरलाई भेट्न त आइसकेका छन् र कान्छीले यतिसम्म धोका दिएका छन् कि कति चोट परेको छ भनेर भनेको छन्। तर पनि कान्छीको कथा अनि कान्छीको व्यथा साथीहरू बुझिदिने यहाँनिर को छ त साथीहरू? कोही छैन। पक्कै पनि साथीहरू सागर र कान्छी अब चाँडोभन्दा चाँडो एकजुट अनि मिलन हुनुपर्छ भन्ने जतिले साथीहरू सक्दो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त।
यस्तो अवस्थामा यसरी छोडेर जालिन् भन्ने मैले कहिल्यै सोचेको थिइनँ। तिमीहरूको सम्बन्ध यस्तो कमजोर छ भन्ने मलाई लागेकै थिएन।
हो सर, हाम्रो सम्बन्ध त्यति कमजोर छैन। उनले मलाई छोडेकी छैन र कहिले छोड्दा पनि छोड्दिनँ, मलाई पूर्ण विश्वास छ।
अनि तिम्रो आमाले भाइले त तिम्रो र कान्छीको डिभोर्स भइसक्यो भनिरहनु भएको थियो। छोरीलाई लिएर कान्छीको माइती गाउँसम्म छोड्न जानुभएको छ। मैले नै उहाँहरू
साथीहरू उता भने सागरलाई साथीहरू पक्कै पनि कान्छीले आफैलाई छोडेको छ भनेर विश्वासै लागेको छैन। किन भन्दाखेरि साथीहरू आखिरमा भने सागरले जति कान्छीलाई कसैले पनि चिनेको छैन। त्यही भएर साथीहरू कान्छीले जे गर्न गरेको छन्, जे गरिरहेका छन् साथीहरू, यो सबै सागरको निम्ति हो। पक्कै पनि साथीहरू अहिलेको भएको कथाले भने एकदमै इमोसनल बनाउँछ साथीहरू। पक्कै पनि यहाँनिर भने साथीहरू अब भने सागर अनि कान्छीको मिलन कहिले हुन्छ त भन्ने पर्खाइमा मात्रै अब हामी बसेका छौँ दर्शकहरू साथीहरू।
आधी बाटोसम्म पुर्याएर कान्छीको माइती गाउँ जाने गाडी चढाइदिएर आएको हुँ। तिमी फेरि यस्तो कुरा गर्दैछौ, कुरो के हो भन त?
कुरा जे भए पनि उनले मेरै राम्रो सोचेर यो कदम चालेकी हुनुपर्छ, मलाई पुरा विश्वास छ।
एक्सक्युज मी, हजुरको टाइम छ, बाहिर निस्किनुहोस् त। हुन्छ सर, म निस्किहालेँ। सागर, म अब लाग्छु, आफ्नो निकै ख्याल गर। निष्पक्ष छानबिन भएर तिमी निर्दोष साबित भएर निस्किएको देख्न पाऊ।
हजुरको आशीर्वाद लाग्छ सर मलाई।
लाग्छ सागर, लाग्छ, चिन्ता नगर।
सर, मेरो कारणले गर्दा हजुरको काममा धेरै नै असर पर्यो होला, मलाई माफ गरिदिनुहोस् है।
के कुरा गरेको?
साथीहरू, यहाँबाट नै हामीले थाहा पाउन सकिन्छ कि सागर कति महान व्यक्ति छन्। साथीहरू, आफू यस्तो समस्यामा, यति ठुलो समस्यामा पर्दा पनि साथीहरू आफ्नो भन्दा साथीहरू अरूको चिन्ता गर्छन्। पक्कै पनि सागर अब भने पक्कै पनि साथीहरू यति धेरै सोध्छन्। उस्तै मान्छे भएको साथीहरू आफू यहाँबाट कसरी निक्लिने भन्ने सोच्थ्यो भने साथीहरू सागरले भने अझै पनि मैले गर्दाखेरि तपाईँको बिजनेस व्यापारमा कति हानि नोक्सान भयो होला भनेर भनेका छन् साथीहरू। पक्कै पनि सागर एकदमै महान छन् साथीहरू।
सागर, तिमी यति ठुलो समस्यामा छौ, फेरि मेरो कामको कुरा गर्छौ। काम भन्ने कुरा त भइहाल्छ नि। फेरि अहिले गाली गर्छन् सागर, म लागेँ है।
साथीहरू, कान्छीले पनि साथीहरू उता सागरलाई डिभोर्स दिएर ती गुन्डासँग विवाह गरेका छन्। पक्कै पनि साथीहरू यो कुराले सागरलाई कति झन् दुःख परेको छ। त्योभन्दा पनि साथीहरू आफ्नै मान्छेले पनि तँलाई कान्छीले धोका दिएर गई, तँलाई पहिलेदेखि नै कान्छीले धोका दिनको लागि आएको हो, फसाउनको निम्ति आएको हो भन्ने व्यक्तिले भन्दा त्योभन्दा झन् साथीहरू दुःखको कुरो त किन हुन्छ त सागरको लागि। तर सागरको मनमा साथीहरू कान्छीले जे गर्दैछन् मेरै लागि गर्दैछन् भनेर पक्कै पनि सागरले सोचेका छन्। पक्कै पनि साथीहरू सागरको सोच यति धेरै पोजिटिभ छ। पक्कै पनि साथीहरू तपाईँहरू सागरको फ्यान हुनुहुन्छ भने पक्कै पनि भिडियोलाई सक्दो लाइक अनि कमेन्ट सेयर गर्न नबिर्सिनु होला है त।
सबै नजाएर तिमी गलत देखिएकी छौ। यस्तो अवस्थामा मलाई छोडेर कसरी डिभोर्स पेपर यहाँसम्म पठाउन सक्यौ? यी सबै कुराहरूको कारण मैले कहिले थाहा पाउने होला?
कहिले कसैले थाहा पाउनु हुँदैन। जुनसुकै हालतमा त्यही सागरलाई फसाउनु पर्छ। मलाई अदालतले अब हुने पेशीमा निर्दोष साबित गरेरै छोड्नेछ र त्यही सागर फस्नेछ यो केसमा। त्यसकी श्रीमतीले जुन चलाखी देखाएर हामीलाई पक्राएकी छ, त्यसलाई त्यसको सजाय जीवनभर त्यसको बुढालाई जेलमा सडाएर दिनेछु।
साथीहरू, कान्छी नारी भए तापनि साथीहरू पक्कै पनि कान्छीले भनेको साथीहरू एकदमै ठुलो काम गरेका छन्। कान्छीले आफूलाई फसाउने, आफ्नो श्रीमानलाई फसाउने हत्याराहरूलाई, अपराधीहरूलाई जेलमा त लगाइसकेका छन्, तर भने अझै प्रमाणित गर्न सकेका छैनन्। त्यो प्रमाणित गर्नको लागि अनि आफ्नो श्रीमानलाई छुटाउनका निम्ति भने साथीहरू कान्छीले भने साथीहरू एकदमै आफ्नो ज्यान जोखिममा राखेर पनि साथीहरू सागरलाई निकाल्ने प्रयास गरिरहेका छन्। र पक्कै पनि आउने भागमा पनि साथीहरू अवश्य पनि कान्छीले सागरलाई निकाल्नेछन्। साथीहरू हामीले एकदमै बुझ्न सकिन्छ। साथीहरू विशेष गरी तपाईँहरूलाई आजको भाग पनि एकदमै मन पर्यो आशा छ साथीहरू। र साथीहरू पक्कै पनि यदि मन पर्यो भने अनि सागर र कान्छी चाँडै नै निक्लिनुपर्छ भन्ने लाग्छ भने साथीहरू भिडियोलाई सक्दो लाइक अनि भिडियोलाई सब्सक्राइब, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब र भिडियोलाई सक्दो सेयर गर्नु र सागर र कान्छीको फ्यान अनि सागर र कान्छीको पक्कै पनि चाँडै मिलन होस् भन्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन चाहिँ नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामी हेर्न सधैँ साथीहरू मन पराउँछौँ। यति भन्दै साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचाका सहित पनि साथीहरू म बिदा हुन चाहन्छु। साथीहरू हस्त शुभ दिन।